दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज पनि मैले एउटा फरक विषयवस्तु र प्रसङ्ग लिएर उपस्थित भएको छु। शैक्षिक प्रमाणपत्र धितो राखेर, त्यो पनि एकदमै सस्तो 5% को ब्याजदरमा 25 लाख रुपैयाँसम्म ऋण लिन सक्ने सरकारले व्यवस्था गरेको छ। र यो ऋण चाहिँ कुन ब्याङ्कबाट र कसरी लिने यसको स्टेप बाई स्टेप तपाईहरुलाई जानकारी दिनेछु। र धेरैलाई लाग्ला यो ऋण लिन अत्यन्तै गाह्रो छ भन्ने लाग्ला, तर हालसम्म 139 जनाले लिइसक्नु भएको छ। र ऋणमा के के सुविधा छन्, त्यसै गरेर कसरी र कुन ब्याङ्कबाट हामीले ऋण लिने र कस्ता कस्ता व्यवसाय गर्न पाइन्छ त यो ऋण लिएर, हैन। जसलाई इच्छा छ बिजनेस व्यापार गर्छु, म विदेश जान सकिरहेको छुइनँ, मसँग शैक्षिक प्रमाणपत्र त छ, पैसा नभए पनि भन्ने लाग्छ, उहाँहरूको लागि यो अत्यन्तै किफायती भिडियो हुन सक्छ। त्यस कारणले च्यानल भिजिट गरेर भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। सरकारले आर्थिक वर्षको बजेट घोषणा मार्फत के जानकारी गरायो भने युवाहरूको लागि शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँसम्म ऋण दिने भनेर एउटा घोषणा गर्यो। तपाईहरू कतिजनाले सुन्नुभयो, कतिजनालाई थाहा छ छैन है। र यो कार्यक्रम चाहिँ अहिले तपाईहरूलाई नयाँ जस्तो देखिए तापनि यो कार्यक्रम धेरै अगाडिदेखिकै आएको पुरानो हो। अहिले चाहिँ 7 लाखसम्म मात्रै ऋण पाइने सीमालाई बढाएर 25 लाख पुर्याएको मात्रै हो, यसमा केही होइन। र झट्ट सुन्दा यो कार्यक्रम निकै एकदमै लोकप्रिय पनि लाग्छ र यसले पढेका बेरोजगार युवालाई उद्यमी बन्नको लागि एउटा मद्दत गर्ने भनेर सरकारले यो कार्यक्रम ल्याएको हो र त्यही दाबी पनि गरेको छ सरकारले। र लोकप्रिय कार्यक्रम देखाएर सरकारले जनताको मन जित्न खोजे पनि व्यवहारमा यसको कार्यान्वयन हुन नसकेको एकदमै धेरै अवस्था छ भनेर गुनासो पनि आइरहेको छ। र सहुलियतपूर्ण कर्जाको लागि एउटा ब्याज अनुदानका 7 प्रकारका योजना मध्येको एउटा चाहिँ हो यो शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन पाउने व्यवस्था। र पुरानै कार्यक्रम भएकाले हाल शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम कार्यान्वयनमा आइसकेको छ। तर सुविधा पाउनेहरूको कुरा गर्नुहुन्छ भने अहिले कम रहेका छन्, 139 जना भने होइन। र नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ताको जानकारी अनुसार अहिलेसम्म ब्याङ्क तथा वित्तीय संस्थाबाट 139 जनाले हालसम्म यो ऋण लिएका छन् र उनीहरूले 6.5 करोड रुपियाँ बराबरको ऋण लिएर अहिलेसम्म उपभोग गरिरहेका छन् भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा धेरैको बुझाइ अलिकति गलत पनि रहेको छ, किनभने शैक्षिक प्रमाणपत्र राखेपछि झट्टै ऋण पाइहाल्नुपर्छ र त्यसपछि त्यो पैसाले जे गरे पनि हुन्छ भन्ने जस्तो बुझाइरहेको छ। अहिले धेरैजनामा बुझाइमा एउटा अस्पष्टता रहेको छ र यथार्थमा यो व्यक्तिको कार्यक्षमता र योग्यता अनुसारको प्रोजेक्ट अथवा भनौँ व्यवसाय डिजाइन गर्नु पर्यो र ब्याङ्कलाई आवश्यक पर्ने सबै डकुमेन्ट तयार गर्नु पर्यो र कार्ययोजनामा चाहिँ ब्याङ्क सन्तुष्ट भएपछि मात्रै चाहिँ यसको हामीले पाउँछौँ, ब्याङ्कबाट जुन लोन लिनुपर्ने हो त्यो चाहिँ हामीले प्राप्त गर्छौँ। र रकम पाउँदाखेरि व्यक्तिले गरेको कार्य प्रगति अनुसार किस्ता किस्तामा भुक्तानी हुँदै जान्छ। तपाईँलाई एकैचोटि नै दिँदैन 25 लाखसम्मको ऋण होइन, तपाईँलाई किस्ता किस्ता हुन्छ। जसरी घर बनाउँदा किस्ता किस्ता प्राप्त हुन्छ त्यसरी नै किस्ता किस्ता हुन्छ। र कुनै व्यक्तिले मानिलिउँ बाख्रा पालन गर्न खोज्यो भने उसलाई खोर बनाउनको लागि केही रकम पाउँछ, त्यस पछाडि अब खोर बन्यो, खोर बनेपछि बाख्रा किन्नु पर्यो होइन, बाख्रा किन्नको लागि पाउँछ र बाख्रालाई आवश्यक दाना पानी घाँसका लागि भनेर यसरी रकम भनेर स्टेप वाइज स्टेप पाइन्छ। र कुरा गरौँ के के चाहिन्छ त ऋण लिनको लागि र कहाँबाट ऋण लिने, यो एकदम महत्त्वपूर्ण कुरा। र यस्तो ऋण लिनको लागि तपाईसँग सुरुमा स्थायी लेखा नम्बर अथवा भनौँ प्यानको प्रमाणपत्र लिएको हुनुपर्छ। त्यसै गरेर कर्जा सूचना केन्द्रको कालो सूचीमा नपरेको हुनुपर्ने व्यवस्था छ र स्नातक तह कम्तीमा उत्तीर्ण भएको र 40 वर्ष ननागेको हुनुपर्यो, 40 पनि तपाईँले कटेको हुनु भएन। घरेलु तथा साना उद्योग कार्यालय समिति सिप विकास तालिम केन्द्र अथवा भनौँ प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद लगायतका कुनै सरकारी निकायबाट कम्तीमा पनि 7 दिनको उद्यम वा व्यवसाय गर्ने सिप विकास तालिम अनिवार्य रूपमा लिएको र कर्जा स्वीकृति भएपछि यस्तो संस्थानमा सिप विकास तालिम लिएको प्रमाणपत्र पेश गर्दा पनि तपाईँले हुन्छ। र उद्यम सञ्चालन तथा कर्जा उपभोग सम्बन्धी यसमा प्रस्ताव पनि चाहिन्छ र सम्बन्धित बैंकले चाहिँ अनुगमन गर्दाखेरि कर्जा सदुपयोग भएको नपाइएमा ब्याज अनुदान सुविधा चाहिँ उपलब्ध नगराइने र लिइसकेको अवस्थामा ऋणबाट चाहिँ असुलिने यसरी व्यवस्था गरिएको छ। र के कस्ता व्यवसाय गर्न पाइन्छ त हामीले यो ऋण लिएर भन्दाखेरि खाद्यान्न, नगदे बाली, तरकारी, फलफुल तथा जडीबुटी उत्पादन व्यवसाय गर्न यस्तो ऋण पाइन्छ। धान, गहुँ, मकै, कोदो, जौ, केराउ, चना, भटमास, चिया, अलैँची, सुपारी, नरिवल, अम्रिसो, कपास, उखु, रबर जस्ता खेतीका लागि पनि यो ऋण पाइन्छ। अदुवा, लसुन, बेसार, मरिच जस्ता मसलाको खेती व्यवसाय गर्नका लागि यस्तो ऋण पाइन्छ। लसुन, प्याज, काउली, बन्दा, च्याउ, बोडी, सिमी, गाजर, मुला, खुर्सानी लगायतका सबै प्रकारका तरकारी खेती गर्नका लागि पनि यस्तो ऋण पाइन्छ। आँप, सुन्तला, स्याउ, अनार, कागती, भोगटे, अङ्गुर, केरा, खुर्पानी, अमला जस्ता हरेक फलफुल खेती, टिस्यु कल्चर बिउ तथा बेर्ना उत्पादनको लागि पनि यस्तो ऋण पाइन्छ। गाई गोरु, भैँसी, राँगा, बङ्गुर, खरायो, चौरी, भेडा, बाख्रा, बाछा पालन, घोडा, गधा, कुकुर जस्ता यस्ता पशुपक्षी पालनको लागि पनि पाइयो। मत्स्य पालन, मौरी पालन, रेशम किरा पालनको लागि पनि पाइयो। सिँचाइ उपकरण त्यसै गरेर खरिद गर्नको लागि थ्रेसर, ग्रिडर, ट्र्याक्टर, ट्रेल जस्ता कृषि औजार वा संयन्त्र खरिद गर्नका लागि पनि ऋण पाइयो। सिलाइ बुनाइ, राडीपाखी, ऊनी, गलैँचा, पस्मिना उद्योग व्यवसाय गर्न, त्यसै गरेर माटो तथा काठबाट बन्ने कलात्मक वस्तु निर्माण गर्न, बाँस तथा निगालोका सामान बनाउने कार्य गर्न, सुन चाँदी फलाम जस्ता धातुको काम गर्न, गरगहना बनाउने कार्य गर्नका लागि ऋण पाइयो। अलैँची, चिया, मह प्रशोधन कार्य, सेरामिक्स, चित्रकला, कागजबाट बनेका सामान, पुतली खेलौना लगायतका घरेलु कार्यका लागि पनि तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य सामग्री, प्रयोगशाला, प्राकृतिक आयुर्वेदिक चिकित्सा केन्द्र सञ्चालन, शिशु स्याहार केन्द्र र औषधि पसल सञ्चालनको लागि पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। होइन, म चाहिँ tempo, bus, truck, jeep, rickshaw, radio, photocopy machine, computer, TV लगायत मर्मतशाला सञ्चालन गर्न, दैनिक उपभोग्य सामानको खरिद बिक्री गर्न, चिया तथा चमेना पसल सञ्चालन गर्न यस्तो ऋण पाइन्छ। त्यसै गरेर लास्टमा भनेको hotel, restaurant, travel agency, trekking व्यवसाय, रिक्सा तथा ठेलागाडा व्यवसाय गर्नका लागि यो ऋण पाइने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि अब गर्न पाइने व्यवस्थाको क्राइटेरिया हेर्नुहुन्छ भने त अत्याधिक धेरै रहेको छ हैन। अब तपाईँले यसको लागि डिटेल सुरुमा स्टडी गरेर म चाहिँ यो तरिकाले गर्छु भनेर एउटा खाका तयार पार्नुपर्ने हुन्छ। डिटेलमा त्यसको प्रतिवेदन र प्रतिवेदन तयार पारेपछि तपाईँलाई धेरै नै सहज हुन्छ। र यो ऋणमा के के सुविधाहरू छन् त भन्दा हालसम्म यस्तो ऋण लिनेलाई सरकारले 5% ब्याज चाहिँ अनुदान दिँदै आएको छ र अहिले सरकारले 5% ब्याजमा यस्तो ऋण दिने भनेर बजेट भाषणमा व्यवस्था गरेको हो। र बजेटमा उल्लेखित व्यवस्थाभन्दा अहिले कायम भएको व्यवस्थामा ऋणलाई अझ बढी ब्याजमा लाभ मिलेको छ जसले ऋण लिनुभएको छ उहाँहरूको लागि। र हालको व्यवस्था अनुसार बैंकहरूले यस्तो ऋणको ब्याज दर आधार दरमा चाहिँ 2% भन्दा बढी थप्न पाउँदैनन् र हाल बैंकको आधार दर चाहिँ केहीको 5.5% छ र केहीको 8% सम्म रहेको छ। 8% आधार दर भएका बैंकबाट ऋण लिँदा पनि 2 जोडो भने मानिलिउँ 10% हुन आउँछ र यसमा 5% त अनुदानै प्राप्त गरिन्छ र ऋणीले जम्मा 5% मात्रै तिरे पुग्छ र 5.5% मात्रै आधार दर भएको बैंकबाट ऋण लिँदा त अहिले तपाईँहरूले कुरा गर्नुहुन्छ भने 2% मात्रै यसमा तिरे पुग्छ। र राष्ट्रिय वाणिज्य बैंकको आधार दर चाहिँ सबैभन्दा अहिले कम रहेको छ, 5.5% भएकोले सो बैंकमा तिर्नुपर्ने ब्याज पनि 2.5%कै हाराहारीमा हुने भनेर बैंकका सिइओले जानकारी गराउनु भएको छ। र ब्याज दरमा मात्रै होइन, अरू धेरै कुरामा पनि अनुदानको व्यवस्था छ र यस्तो व्यवसायको बिमा अनिवार्य गर्नुपर्ने अवस्था छ र यसरी बिमा गरिँदाको शुल्क जुन छ त्यसको 25% मात्रै तिरे पुग्छ बिमा अङ्क गर्दाखेरि र बाँकी 75% चाहिँ सरकार अथवा भनौँ राष्ट्र बैंकमा रहेको अनुदान शोधकर्ता भर्ना खाताबाट चाहिँ यसमा सम्बद्ध जुन बिमा कम्पनी छ त्यसलाई नै तिरिदिने व्यवस्था छ। र यस्तो कर्जा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट अनिवार्य सुरक्षण बिमा गराउनु पर्ने, सुरक्षण गर्दा सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ 25% मात्रै बेहोरे पुग्छ र बाँकी 75% शुल्क चाहिँ नेपाल राष्ट्र बैङ्कमा रहेको अनुदान शोधकर्ता खाता मार्फत यसमा शोध भर्ना गरिनेछ। र कथम कदाचित शैक्षिक प्रमाणपत्र धितो राखेर बैङ्कहरूले दिएको ऋण चाहिँ उठ्न सकेन भने यही कोषमा बैङ्कहरूले दाबी गरेर ऋण लिन सक्ने पनि व्यवस्था छ र यस्तो कर्जा ऋणीले 5 वर्षसम्ममा तिरिसक्नुपर्ने व्यवस्था छ र सो अवधि सकिएको 6 महिनाभित्रमा ऋणीले कर्जा चुक्ता गर्न नसकेमा सम्बन्धित बैङ्क छ, जुन बैङ्कबाट तपाईँले लोन लिनुभएको छ त्यो लोन लिएको निक्षेप तथा कर्जा सुरक्षण कोषमा चाहिँ त्यो ब्याङ्कले दाबी गर्नेछ र यसरी दाबी हुन आएपछि कोषले नियमअनुसार भुक्तानी गर्नुपर्ने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँले डिटेलमा मैले जानकारी दिएँ हैन। अब लोन लिनका लागि सबैभन्दा सजिलो भनेको राष्ट्रिय वाणिज्य बैंक रहेको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईँहरूले लिँदाखेरि सहज र सरल पनि हुन्छ र आफूलाई पाएक पर्ने शाखाबाट बुझ्नुहोला र आफूलाई पाएक पर्ने शाखाबाट सर्वप्रथम बुझिसके पछाडि यो जसले यसभन्दा अगाडि ऋण लिनुभएको छ नि यो 139 जना र यो 139 जना ऋण लिने मध्ये कोहीसँग तपाईँले कन्ट्याक्ट गर्नुहोला। यदि ब्याङ्कबाट सम्भव भएछ भने ब्याङ्कका मान्छेबाट कन्ट्याक्ट ट्रेसिङ गराएर हुन्छ कि होइन, उहाँहरूको कुनै एउटा कन्ट्याक्ट थ्रुबाट चाहिँ तपाईँले ब्याङ्कले यो उपलब्ध गराइदिन सक्छ। यदि तपाईँहरूले डिटेलमा प्रस्ताव पेस गरिसके पछाडि अन्तिममा माग्नुहोला यो र उहाँहरूबाट चाहिँ सोधिसके पछाडि तपाईँलाई अझ धेरै सहज र सरल हुन्छ र आफ्नो डिटेल तपाईँहरूको जति पनि चाहिँ प्रस्तावहरू रहेको छ त्यो प्रस्तावलाई डिटेलमा स्टडी गरेर राम्रोसँगले प्रेजेन्टेसन दिन सक्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ यो ऋण प्राप्त गर्नु हुन्छ र प्राप्त पनि गर्नुहोस्, मेरो यही शुभकामना छ। र तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो कृपया अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।